सो फाइनली हामी आइसकेका छौँ सूत्र इन्टरटेनमेन्ट लाइभ सो कुरेर बसिरहेका सम्पूर्ण दर्शकहरू, यहाँलाई स्वागत छ। यहाँले देखिसक्नु भएको छ आज मैले कसलाई ल्याएको छु कार्यक्रममा भनेर, नेपाल आइडलको एकजना कन्टेस्टेन्ट विद्या तिवारी, जसले पछिल्लो समय निकै चर्चा पनि पाउनुभयो र अनफर्चुनेटली नेपाल आइडलको यात्रा उहाँको टुङ्गिएको छ।
हेलो।
र आज हामी नेपाल आइडलसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। विद्याजी, के छ यहाँको हालखबर?
हजुर, एकदमै एकदमै ठिक छ हजुर भन्नुपर्दा है।
यहाँले साङ्गीतिक जीवनको सुरुवात नेपाल आइडलबाट गर्नुभयो भन्दा हुन्छ?
हजुर, अगाडि पनि गरिरहेको हो, तर यहाँबाट चाहिँ मलाई एउटा कम्युनिकेसन, एउटा चाहिँ मेरो फ्यानहरू, मेरो जो सपोर्टरहरू हुनुहुन्छ उहाँहरू बिचमा चाहिँ एउटा कम्युनिकेसन गर्ने एउटा चाहिँ माध्यम बनेको हो होइन आइडल। त्यही भएर आइडललाई चाहिँ म धेरै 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 धन्यवाद भन्न चाहन्छु।
सो हुन्छ नि, जुन टाइममा चाहिँ तपाईँले नेपाल आइडल स्टार्ट गर्नुभएको थियो, फर्स्ट स्टेप होइन, कसको हुन्छ नि भनाइमा वा चाहिँ आफूमा इन्ट्रेस्ट भएर कसरी चाहिँ नेपाल आइडलमा आउनुभएको थियो तपाईँ?
हजुर हजुर। एक्ज्याक्टली नेपाल आइडल चाहिँ यस्तो फ्रेन्चाइज, नेपाल आइडल यो फ्रेन्चाइज सो भन्ने चाहिँ म अगाडिसम्म थाहा थिएन। अनि बिस्तारै बिस्तारै अब त्यो आइडलको बारेमा सबै कुराहरू आउन थाल्यो होइन, कुराहरू रिभिल हुन थाल्यो। त्यसपछि चाहिँ एकचोटि ट्राई गरौँ भन्नुभयो। अनि मेरो गुरु प्रमोद प्रसाई हुनुहुन्छ होइन, उहाँले पनि एकचोटि ट्राई गर होइन, why not, राम्रो प्लेटफर्म हो, तिमी अगाडि जानलाई हेल्प हुन्छ। अब लाइफमा मान्छेको स्ट्रगल त कहिले पनि सकिँदैन होइन, जति अगाडि बढे पनि स्ट्रगल एज अ प्रोफेसनल भएको सिङ्गरको पनि स्ट्रगल लाइफ चलि नै हुन्छ, अब हामी स्टार्टिङ पिरियडको पनि चलि नै हुन्छ। त्यसले गर्दा अब उहाँहरूले चाहिँ सपोर्ट एकदम धेरै, फ्यामिलीबाट पनि सपोर्ट होइन, गुरुबाट पनि सपोर्ट, त्यो भएको भएर चाहिँ यसरी चाहिँ जाऊ भनेर भन्नुभयो। अनि म आइडलको अडिसन दिएँ।
नेपाल आइडलमा आउनुभयो, टप 18सम्मको यात्रा तय पनि गर्नुभयो।
हजुर हजुर
त्यति बेलाको एक्सपिरियन्स कस्तो छ तपाईँको, जब हुन्छ नि एउटा क्याम्पभित्र बसेर चाहिँ हुन्छ नि एउटा कम्पिटिसनमा भेट्नु भएको थियो, सायद फर्स्ट टाइम इन नेपाल भन्नुपर्छ होइन, यो हिसाबको हाइप होइन, जुन चाहिँ पपुलारिटी यहाँहरूले पाउनु भएको छ कुनै एउटा कन्टेक्स्टमा गएर चाहिँ नेपालीहरूले पाएको हाइप सायद यो फर्स्ट टाइम होला नेपालमा।
हजुर। फ्रेन्चाइज सो अब किनकि नेपालमा यतिको लेभलको होइन प्रोग्राम अहिलेसम्म देख्न पाइएको थिएन भनौँ होइन। लकिली अब हामी नेपाल आइडलको फर्स्ट पार्टिसिपेट भयो होइन, त्यसैले एकदमै धेरै खुसी लाग्छ कि ओहो यत्रो ठुलो प्लेटफर्ममा, त्यही माथि पनि फर्स्ट नेपाल आइडल भनेपछि मान्छेले एउटा नोटिस गर्छ क्या। त्यही माथि मेरो त नेपाल आइडलले यति धेरै म माथि एउटा चाहिँ फेभरै गर्दै भनौँ, मेरो नै फर्स्ट प्रोमो फालिदिनु भयो क्या। त्यसले गर्दाखेरि एउटा हाइलाइटेड हुने या नेपाल आइडलमा यस्तो पार्टिसिपेटहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा रिभिल गराइदियो। त्यसले गर्दा पनि त्यहाँबाट मेरो फ्यानहरू सपोर्टहरू बढ्दै गयो होइन, खुसी लाग्यो।
आज हामी यहाँको बारेमा धेरै कुरा जान्नेछौँ, धेरै दर्शकहरूले हामीलाई हेरि पनि सक्नु भएको छ र कमेन्टहरू पनि आउन थालेको छ।
हजुर, देखिरहेको छु म।
म कमेन्ट यति बेला पढ्न चाहन्छु। प्रतीक सुनुवारले गर्नुभएको छ, I was waiting for it भनेर होइन। प्रतीकजी, thank you so much.
Thank you, thank you Pratikji, thank you so much.
विद्याजीको बारेमा धेरै कुराकानी गर्नुहुन्छ अफलाइनमा पनि उहाँले होइन, उहाँलाई चाहिँ ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भनेर अघिल्लो सोमा पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर,
Thank you Pratikji.
thank you so much.
विद्याजीको बारेमा जान्न चाहनुहुन्छ भने के जान्न चाहन्छ तपाईँ, केही क्वेसन्स छ भने तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग शिव अर्यालजी आउनु भएको छ, hi sis and bro how are you भन्नुभएको छ। हामी दुवैजना ठिक छौँ होइन।
Yeah okay, I'm good होइन, तपाईँ कस्तो छ भन्नुहोस् बरु।
तपाईँलाई चाहिँ उहाँको बारेमा केही जान्नु छ भने, केही क्वेसन्स छ, केही क्युरी छ भने चाहिँ तपाईँले सोधेर पठाउन सक्नुहुन्छ। किशोर शर्माजी आउनु भएको छ, हाई how are you भन्नुभएको छ।
हजुर,
हामी दुवैजना एकदम ठिक छौँ, दामी भन्नुभएको छ उमेश कार्कीले। Thank you so much Umeshji.
thank you, thank you.
तपाईँहरूलाई चाहिँ विद्या तिवारीको बारेमा केही जान्नु छ, उहाँले चाहिँ अब साङ्गीतिक करियरलाई कसरी अगाडि बढाउनुहुन्छ, एभ्रिथिङ एबाउट विद्या तिवारी होइन, आज हामी कुराकानी गर्छौँ।
या तपाईँले जे पनि सोध्न पाउनुहुन्छ। अब म आइडलबाट बाहिर निस्केपछि हजुरलाई के छ सोध्न, भित्र क्युरियोसिटी के भइरहेछ, ल किन यस्तो भयो या केही हुन्छ भित्र, हजुर मजाले सोध्न सक्नुहुन्छ।
सो पर्सनल्ली म जान्न चाहन्छु विद्या तिवारी एउटा सिङ्गिङमा त तपाईँ अगाडि आउनु भएको छ, बिसाइड that होइन, तपाईँ कस्तो पर्सनालिटी हो?
हजुर, म चाहिँ स्टार्टिङमा चाहिँ एकदम कस्तो भने अब अलिकति रिजर्भ खालको के, अब बिस्तारै अब त अब यो क्यामेरा फेसिङ यताउता होइन, अब इन्टरभ्यूले गर्दा अलिकति बोल्ने बानी बस्न थालेको होइन। पहिला पहिला चाहिँ अब एकदम नबोल्ने क्या, घुसघुसे खालको हुन्छ नि, बोल्दै नबोल्ने। मेरो फ्यामिली बोल्दिनँ क्या हो भन्नुहुन्थ्यो कि। अब बिस्तारै बिस्तारै अब मान्छे एउटा मास कम्युनिकेसन बढ्दै गयो, त्यो हिसाबले गर्दा बिस्तारै बिस्तारै पब्लिक अगाडि आउन थाल्यो होइन। त्यही भएको भएर अब म चाहिँ अलिकति स्टार्टिङमा अलिकति रिजर्भ खालको होइन, मान्छेले झट्टै हेर्दा फेरि केटी एकदम खतरा एटिट्युडवाला केटी हो या घमण्डी, या धेरै मान्छेले धेरैजनाले धेरै नाम दिनुभएको छ होइन। म घमण्डी छैन, म एकदम कुल खालको छु होइन। मेरो बिहेभियर चाहिँ स्टार्टिङमा अलिकति रिजर्भ नै बस्दा या एकदम स्टार्टिङमै नबोलिहाल्दा चाहिँ अलिकति मान्छेले ओहो अलिकति हुनुहुँदो रहेछ भन्ने भएर प्लस पोइन्ट हुन्छ कि भन्ने हुन्, त्यो सोच्नु पनि हुन्छ।
घमण्डी रहेछ कतिपय त त्यस्तो मान्छेलाई घमण्डी पनि भन्छ नि होइन।
भन्नु पनि भएको छ फेस टु फेस जब म बोल्न थालेँ नि, अनि बोल्न थालेपछि ए तपाईँ त कस्तो मजाको मान्छे हुनुहुँदो रहेछ भन्ने पनि कुरा आएको छ होइन। सो एकदम म एकदम फन्नी खालको पर्सन हो होइन, मलाई कमेडी गर्नु मनपर्छ। म्युजिक बिसाइड चाहिँ मेरो सेकेन्ड उसमा चाहिँ भन्यो भने मेनली मेरो एकदम मलाई चाहिँ एडभेन्चरहरू गर्न एकदमै मनपर्छ। एडभेन्चर मेरो सेकेन्ड अप्सनमा पर्छ है। मलाई एकदम सबै कुरा हिँड्न, ट्रेकिङहरू एकदम गर्न मनपर्छ। त्यसपछि स्टडी पढाइ आफ्नो छँदैछ होइन, पढाइ पनि कन्टिन्यू।
सो यति बेला विशाल राज सिंह आउनुभएको छ। Hi, want to know your feelings, where are you living नि भन्नुभएको छ।
Okay okay A okay yeah okay.
While you are living नि भन्नुभएको छ। ए छोड्दाखेरिको होइन कस्तो छ?
छोड्दाखेरि मैले अभियसली होइन, अब सबै अगाडिको उसमा छोड्दा हजुरहरूले देख्नुभयो होला, सबै रुनुभयो रोइ धोइ। अब एउटा म चाहिँ मलाई त त्यहाँभित्र गएपछि सबैले दिदी दिदी अलिक स्ट्रङ खालको पर्सन बनाइदिनु भयो क्या। त्यो भनेपछि अब म रुन कसरी सकौँ क्या, अब स्ट्रङ पहिले अब विद्या एकदम स्ट्रङ छ भनेर भनिदिएपछि रुने कुरै होइन, अब स्ट्रङै भएर निस्किन पऱ्यो, त्यो भएको भएर नि त्यस्तो भयो कि।
अब यति बेला किशोर शर्माजीले लाइभ गीत सुन्न पाएको भए अलि मजा आउँथ्यो भन्नुभएको छ। सो सुरुवातमा विद्या तिवारीको आवाज हामी सुन्छौँ पनि होइन।
ओके हजुर, लाइभ पनि अब हजुरको कुनै रिक्वेस्ट केही छ भने यसो भन्नुहोस्,
कुनै गीत छ भने तपाईँले भन्न सक्नुहुन्छ होइन।
तर मैले सुनेको हुनु पऱ्यो।
त्यसै गरी पूजन अधिकारीले भन्नुभएको छ तपाईँको अहिलेको फेभरेट कन्टेस्टेन्ट को छ भनेर नेपाल आइडलमा।
ए ओके, फेभरेट त अब 18 जना एकदम फेभरेटै हो मेरो, सबैजना होइन, एकदम डिजर्भिङ खालको हुनुहुन्छ। त्यसमा पनि मेरो फेभरेट भनेको चाहिँ मलाई प्रताप दास र निशान भट्टराई चाहिँ एकदम मनपर्ने कन्टेस्टेन्ट हो। सो म मेरो कम्पिटिटर ठान्थेँ क्या उनीहरूलाई। अब मेरो भाइहरू पनि हो दुईजना होइन। सो अब उनीहरू चाहिँ अलिकति, अनि हाम्रो सुरज थापा दाई, उहाँ चाहिँ दाई त एकदम अगाडि बढ्नुपर्छ भनेर इन्करेज गर्ने, दाईलाई हेरेरै मैले त कति कुराहरू सिकेँ होला क्या भित्र गएर। सबैजना उस्तै हुनुहुन्छ क्या, एकजना भनेरै छैन, सबै एक से एक हुनुहुन्छ।
त्यसै गरी सन्ध्या आचार्यले कपाल किन काटेको, पहिलेकै कस्तो राम्रो थियो भन्नुभएको छ।
सन्ध्या चाहिँ यस्तो हो होइन, अब मलाई अहिले चाहिँ राम्रो देखेको छैन यस्तो हजुर हजुर यस्तो हो।
राम्रो राम्रो मान्छेलाई जस्तो गरे पनि राम्रै देख्छ होइन।
अब लुक्स भन्ने कुरा चाहिँ लङ या सर्ट हेयर त्यसले म्याटर गर्दैन होइन। लुक्स भन्ने मान्छेले कसरी क्यारी गर्ने भन्ने कुरामा भर पर्छ। अब अहिले समर चलिरहेको छ होइन, गर्मी छ, कपाल कोर्नमा अल्छी, एकदम अल्छी मान्छे परेँ, कपाल कोर्न अल्छी लाग्छ अलिकति, एकदम क्याजुअल। अब त बिस्तारै बिस्तारै मासमा आउन थालेपछि अब आफ्नो लुक्सलाई पनि हेर्न पनि हुँदो रहेछ, अब कसरी मेन्टेन गर्ने भन्ने कुरा। त्यसले गर्दा चाहिँ कपाल लामो भएपछि अलि अलि झन्झट भयो कि, कपाल काट्दैछ आनन्द, एकदम गर्मी हावा एकदम खुल्ला हुन्छ। त्यसो फन।
सो प्रतीक सुनवाले हरेक यात्राको सुरुवात हारेपछि प्राय यात्राको नयाँ सुरुवात हुन्छ। अब तपाईँको प्लान के छ, म्युजिक नै कन्टिन्यू गर्नुहुन्छ कि भन्नुभएको छ
ओके, के भन्नुभयो उहाँको?
प्रतीक सुनवार।
प्रतीकजी यस्तो हो, म्युजिकमा हजुरले भनेको एकदमै राइट हो होइन। यो मेरो इन्ड होइन, मेरो स्टार्टिङ हो, मेरो बिगिनिङ हो होइन। लाइफमा मैले अघि पनि भने सबैजनाको एउटा स्ट्रगल पिरियड, स्ट्रगल गर्दै जाने हो होइन। मलाई अलिकति आइडलमा चाहिँ एउटा के भएको भने म अलिक पर थिएँ एउटा बाटोमा, मलाई अलिकति डोराएर अलिकति नजिकसम्म ल्याइदिनु भएको मात्रै हो मेरो गन्तव्य।
जस गन्तव्य एउटा छ तिम्रो भनेर चाहिँ देखाइदिनु भएको छ होइन।
हजुर हजुर, मेरो एउटा एम एउटा छ, ठाउँ छ होइन, त्यसलाई अलिकति डोराएर अलिक नजिक ल्याइदिनु भएको मात्रै हो, अझै हिँड्नु मेरो बाँकी छ। सो अब म त्यसलाई त्यसरी लिन्छु र म म्युजिक छोड्दिनँ होइन। म्युजिकमा आउने नै भएको भएर म यसरी आइडलमा गएँ, मेरो करियर स्टार्ट होस् भनेरै हो होइन। यहाँ आएर मलाई धेरै प्लस पोइन्ट, मेरो लागि धेरै ठुलो कुरा हो। सो अगाडि बढ्छु म अवश्य, म हजुरहरूलाई नयाँ केही लिएर आउने नै छु।
यति बेला मनिष दाहालले one song whichever you like भन्नुभएको छ।
ओके ओके,
कुनै तपाईँको फेभरेट गीत सुन्न चाहनु भएको छ?
नेपाल आइडलको मैले थिएटर राउन्डमा खुल्ला आकाश गाएको थिएँ, एकदमै धेरै मन पराइदिनु भएको थियो है, एकदमै धेरै, किनकि एकदम आस्था तामाङ खुल्ला आकाश म एकचोटि हजुरहरूसँग गाइदिन्छु।
धेरै धेरै चलेको पनि थियो त्यो गीत।
खुला आकाश फर्किँदैछ, उडान हाम्रो हेर्न, सानसित उड्न सक्छौँ, कुचो पङ्ख छैन, छेकिएको नदीहरा आजाद भई बगेको
धेरै राम्रो गीत, ठक्कर खाएको कुरा पनि गर्नुभयो, उडेको कुरा पनि गर्नुभयो।
Thank you, thank you. हजुर,
जिन्दगीमा ठक्कर अनि उडाइ कतिको हुन्छ?
एकदमै धेरै। यो त हरेक व्यक्ति, म त आर्टिस्ट पनि भन्दैन, हरेक व्यक्ति हरेक मान्छेको जीवनचर्यामा स्ट्रगल दिन, स्ट्रगल पिरियड जहिले पनि भइरहन्छ होइन, अप्स एन्ड डाउन भइरहन्छ। त्यसलाई त्योबाट कसरी उठ्ने या कसरी माथि जाने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ।
त्यसरी नै अगाडि बढी पनि रहनु भएको छ।
हजुर,
एउटा ठक्कर खानु भएको छ तर लाइफ स्टिल गोज अन होइन?
म चाहिँ एक्चुअली चाहिँ म मेरो फ्यानहरूलाई के भन्छु भने, म यतिजना निराश भएर यति धेरै म्यासेज गरिरहनु भएको छ क्या, निराश किन, म यति ह्याप्पी छु, अब यति धेरै राम्रो राम्रो यति सपोर्टिभ फ्यानहरू पाइरहेको छु मैले होइन, यति खुसी लाग्छ मेरो फ्यानहरू। मैले पहिला त मलाई त नचिन्ने धेरै हुनुहुन्थ्यो, अहिले आएर धेरैले चिन्नुहुन्छ, खुसी लाग्छ। अब म भन्छु कि अब म अगाडि आउँछु अवश्य नै होइन, यहीँबाट मेरो इन्ड होइन होइन। सो हजुरहरू पनि एकदम ह्याप्पी भइदिनु, ह्याप्पी ह्याप्पी मेसेज पठाइदिनु कि म पनि खुसी हुँ। जहिले अब हिजोदेखिबाट कन्टिन्यू मेसेज, विद्याजी तपाईँ आउट हुन पनि मान्छे होइन, तपाईँ डिजर्भिङ हो। अब त्यो एउटा प्रोग्रामको एउटा रुल्स, एउटा फर्मेटमा बसेर काम गर्ने भएपछि त्यो अवश्य हार जित एकजनाकै हुन्छ होइन, ढिला चाँडो बाहिर निस्किने कुरा हो। सो त्यसले त्यो कुरालाई लिएर अब म चाहिँ अब ल म आउट भएँ भन्ने कुरालाई मैले म भित्रै लिएर बसिरहेँ भने म अवश्य अगाडि बढ्नु नै सक्दिनँ है। त्यसले गर्दा म ह्याप्पी भएर सबैहरू तपाईँहरू जस्तो अब सपोर्टिभ फ्यानहरूको अगाडि आएर ल है मेरो यस्तो आउँदैछ भनेर म अब एक्साइटेड भएर काम गर्न एकदम ऊ भएर बसिरहेको छु।
पक्कै पनि मान्छे राम्रो भयो भने विचार पनि राम्रो हुन्छ अरे भन्थे, मैले आज थाहा पाउँदैछु।
हजुर हजुर।
पूजन अधिकारीले your best moment in Nepal Idol journey भन्नुभएको छ।
बेस्ट मोमेन्ट भनेको चाहिँ जब एउटा चाहिँ कस्तो लाग्थ्यो भने जब मेरो प्रमोसन, म त प्रोमो फाल्नुभन्दा अगाडि चाहिँ के भएको थियो भने जब म अडिसन दिँदै थिएँ, अडिसन दिइसकेपछि मेरो चाहिँ न्यू सर, हाम्रो इन्दिरा म्याम अनि काली सरले चाहिँ के भन्नुभएको थियो भने आर्टिस्ट, उहाँले चाहिँ न्यू सरले चाहिँ एउटा मोनालिसाको पेन्टिङवाला कुरा निकाल्नु भएको थियो क्या। त्यो कुरा एकदम ट्रल धेरै भनेको थियो कि जस्तो आर्टिस्ट भएपछि एउटा पिक्चर पेन्ट गर्दाखेरि कस्तो देखिन्छ यस्तो भनेर के एउटा भन्नुभएको थियो, मैले ब्युटिफुल देखिन्छ भनेर भनेको थिएँ कि। त्यो कुरालाई सबैजनाले एक एउटा लाइन नोटिस गर्नुहुँदो रहेछ कि। अस्ति पनि मैले हेयर कट गर्न निल डेभिडकोमा सरकोमा जाँदाखेरि कस्तो लागिरहेछ हेयर कट गर्दा भन्दाखेरि मैले म पहिला नि राम्रो थिएँ, अब अझै धेरै राम्रो हुन्छ होला। अब त्यसलाई त्यो टपिक एकदम खुसी लाग्छ क्या। अब मान्छेले कस्तो मजाले एक एउटा लाइनलाई टिपेर एप्रिसिएट गरिरहनु भएको हुन्छ, खुसी लाग्छ।
यति बेला बनिता शर्माले you're strong भन्नुभएको छ।
या thank you.
त्यसै गरी KC पिसलले तपाईँ आउट हुनुहुन्थेन भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर,
तपाईँले चाहिँ जुन नेपाल आइडलको प्लेटफर्म छ, तपाईँ कसरी आफूले आफूलाई हुन्छ नि नेपाल आइडललाई एप्रिसिएट गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ भनेर जान्न खोज्नु भएको छ। नेपाल आइडलको प्लेटफर्म जुन तपाईँले पाउनुभयो होइन, तपाईँ नेपाल आइडल भनेर जुन एउटा नेपालमा चाहिँ आयो नि, त्यसलाई एप्रिसिएट गर्दाखेरि कसरी गर्नुहुन्छ बिङ ए कन्टेस्टेन्ट होइन?
कस्तो? हजुर हजुर, एकदमै म चाहिँ एकदम लक्की, आफूलाई एकदम लक्की ठान्छु चाहिँ म त्यस्तो प्लेटफर्ममा उभिएर मैले गाउन पाएँ, त्यही ठुलो कुरा हो मेरो लागि। किनकि फर्स्ट फ्रेन्चाइज हो, मैले अघि पनि भनेँ, नोटिसेबल एकदम धेरै हुन्छ, फर्स्ट लाइफ एकदम धेरै प्रायोरिटी हुन्छ होइन। सो अनि त्यहाँबाट मेरो म्युजिक करियर अझै स्टार्ट, मतलब स्टार्ट भयो कि मान्छेहरूले नोटिस गर्न थाल्यो, म्युजिसियनहरूले नोटिस गर्न थाल्यो, फ्यानहरू बढ्न थाल्यो। सो त्यहाँबाट मेरो लाइफ नै एउटा चाहिँ पासा पलट भन्छ नि, खास त्यस्तो भएको थियो कि रिक्वेस्ट म्यासेज 1000भन्दा अब म त यहाँबाट अझै के रिक्वेस्ट गर्छ भने मलाई मेरो फेसबुकमा हजुरहरूको रिक्वेस्ट यति धेरै पेन्डिङ छ कि म हजुरहरू एक एकजनालाई इन्डिभिजुअली एप्रिसिएट गर्न पाइरहेको छैन, त्यही माथि आउट भएको कुराहरू लिएर म्यासेज यति धेरै छ कि रिप्लाई गर्न पाइरहेको छैन। हजुरहरू मेरो पेज छ अफिसियली पेजमा, अफिसियली पेज पनि आफै नै चलाएर हुन्छ, मेरो कोही एडमिन छैन होइन। सो हजुरहरू त्यो पेजमा आएर पनि मसँग कुरा गर्न सक्नुहुन्छ, किनकि अब पेजमा त अनलिमिटेड हुन्छ होइन, मेरो पेजमा अब लिमिटेड नै हुन थालिसक्यो, यति धेरै फ्रेन्ड रिक्वेस्ट भएको भएर। सो प्लिज हजुर मेरो पेजमा चाहिँ फलो गरिदिनु होला।
पक्कै पनि यति बेला नवराज केसीले अलि हँसिलो हुनु पर्यो कि भन्नुभएको छ।
म एकदम हँसिलै छु होइन, म छैन।
दुखी हुनुहुन्न होइन, किनभने बल्ल त यात्राको सुरुवात भएको छ होइन हिजोबाट।
हजुर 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 हजुर, म एकदम खुसी नै छु।
त्यसै गरी
म कस्तो भने अब भने अघि म अलिक रिजर्भ, अलिक क्यामेरा फेसिङ चाहिँ अलिकति पहिला पहिला डर लाग्ने भएर ल यस्तो हुन्थेँ, अब एकदम ह्याप्पी छु।
पक्कै पनि मनिष दाहालले for me you're my Nepal Idol, best of luck sis भन्नुभएको छ।
Thank you so much Manishji, thank you so much.
त्यसै गरी Kishore Sharma power pack voice भन्नुभएको।
Okay, thank you so much है, thank you.
पक्कै पनि त्यतिको स्वर थियो र त आजसम्म आइरहनु भएको छैन।
हजुर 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 हजुर।
युरिका राजवंशी आउनुभएको छ, हेलो रमाइलो भइरहेको छ दिपेन दाई, हाहा ठुस्स कति परेको हौ। सो युरिका एज अलवेज चाहिँ युरिकाबाट म हुन्थ्यो यो कार्यक्रमको सञ्चालिका होइन, तर आज ऊ आएको छैन।
ए okay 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 okay,
म ठुस्स परेको तिमीलाई नदेखेर पनि हो, अलिकति मायाका कुरा गर्नुहुन्थ्यो तिमीसँग होइन।
nervous हुनुभएको मसँग।
अब के अरे विद्याजीसँग अलिक खुल्न बाँकी छ, त्यो भएर पनि हो होइन।
नर्भस हुनुभएको मसँग बोल्नलाई।
पक्कै भने समीप सुवेदी आउनु भएको छ, वाइल्ड कार्ड इन्ट्री दिनुपर्ने मान्छे भन्नुभएको छ। सो नेपाल आइडलमा वाइल्ड कार्ड इन्ट्री छ कि छैन?
हामीलाई चाहिँ पर्सनल्ली चाहिँ यस्तो छ, वाइल्ड कार्ड इन्ट्री भन्ने कुरा चाहिँ नेपालमा फर्स्ट फ्रेन्चाइज सो हो होइन।
एकदमै।
त्यसले गर्दाखेरि यो फ्रेन्चाइज सो पनि तपाईँको बाहिर फ्री मेन्टल मिडियाले हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि फर्स्टमै वाइल्ड कार्ड इन्ट्री गर्न नमिल्ने कुरा हामीले चाहिँ थाहा पाएको छौँ होइन। अब दुई तिनवटा सिजन स्टार्ट भएपछि बल्ल वाइल्ड कार्ड गर्न मिल्ने भन्ने कुरा भएको छ। सो अब वाइल्ड कार्ड इन्ट्री भयो नि नभए नि यहीँसम्म आउनु ठुलो कुरा हो होइन। अब वाइल्ड कार्ड if deserving छ भने पनि यस्तो हुन्छ, अब अगाडि बढिसकेको हुन्छ होइन। अब अहिलेको फर्स्ट सिजनमै त्यो नदिँदै ठिक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यति बेला सुरज नेपालले मैले पनि 5 भोट गरेको थिएँ भन्नुभएको छ।
Okay, thank you so much.
तपाईँको भोट खेर गएको छैन होइन, किनभने उहाँलाई तपाईँको भोट भनेको उहाँलाई उत्साह अनि हौसला पनि हो होइन।
हजुर हजुर, एकदमै हौसला हो मेरो। हजुर हजुर हजुर, एकदम धेरै सुरज।
धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। हामी एकैछिन तपाईँको अबको प्लान के रहन्छ?
अब भनेको चाहिँ म अब यसरी सोचिरहेको छु कि एउटा चाहिँ नयाँ नयाँ, मलाई त किनकि टाइटलै भर्सटाइलको टाइटल दिनुभएको छ सबैजनाले, सबै फ्लेभरको गाउँछ भनेर। सो म त्यसैलाई क्यारी गर्ने हिसाबले चाहिँ अगाडि आउने खोजिरहेको छु। म कहिले कमर्सियल हिसाबले सबैलाई नचाउने हिसाबले आइरहेको हुन्छु, कहिले म स्याड भएर क्लासिकल फ्लेभरमा आइरहेको हुन्छु, कहिले म एकदम रक भएर आइरहेको हुन्छु। सो अब म जुन फ्लेभरमा पनि आउनु सक्छ एकदम त्यो आउँदाखेरि चाहिँ एकदम स्पेसल, एकदम त्यो पावर प्याक भन्नुभयो अघि उहाँले, त्यो पावर प्याकमै आइरहेको हुन्छु अनि एकदम सरप्राइज गरेर हजुरहरूलाई सरप्राइज दिने हिसाबले आइरहेको हुन्छु।
यति बेला सुन्डोल हमाल आउनु भएको छ होइन।
प्लानिङमै छु।
मैले त भोट हालेको हो, के गर्नु अरूले हालेनन्, जे होस् नेपाली म्युजिक क्षेत्रको तारा हो विद्या भन्नुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरले यति यति नै सपोर्ट गरिदिनु भयो, त्यही ठुलो कुरा हो। मलाई त एप्रिसिएट गर्नु नै ठुलो कुरा हो मेरो लागि होइन।
पक्कै पनि स्वरूप राज आचार्य दाईलाई हामीलाई हेर्दै हुनुहुन्छ यति बेला।
दाइ नमस्ते।
स्वरूप दाई नमस्ते, यहाँको हालखबर के छ?
नमस्ते दाइ।
पर्सनली धेरै हेर्नु भएको छ होला, स्वरूप दाईले पनि हेर्नु भएको छ होला, सूत्र इन्टरटेनमेन्टलाई धेरै माया गर्नुहुन्छ दाई।
दाइ नमस्ते नमस्ते।
यहाँको पनि केही क्युरियस छ विद्याको लागि भने सोध्न सक्नुहुन्छ है।
दाइ सोध्नु सक्नुहुन्छ, मेरो केही कमी कमजोरी छ, तिमीले यो छ भने भनिदिनु होला होइन, मलाई अगाडि बढ्नलाई सजिलो हुन्छ।
एकदमै त्यो छ भने पनि एकदमै पक्कै पनि। अर्जुन तिवारी दाई आउनु भएको छ। अर्जुन दाई के छ तपाईँको हालखबर, कतातिर हुनुहुन्छ, म्युजिक भिडियो सुटमा हुनुहुन्छ कि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, त्यो पनि भनिदियो होला।
दाजु नमस्ते। दाजुलाई पनि धेरै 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 नमस्ते।
भोट त सक्ने गरेको हो, होप धेरै थियो, गला राउन्डमा देख्न पाउँछु भन्ने भन्नुभएको छ। पक्कै पनि आगामी दिनमा चाहिँ हामी नेपाली म्युजिकको इन्डस्ट्रीमा चाहिँ धेरै माथिको एउटा उच्च नाम लिँदाखेरि विद्या तिवारीको अवश्य लिनेछ होइन।
हजुर दाइ धेरै
त्यो विश्वास हामीले गरेका छौँ। यहाँहरूले जुन साथ अनि सपोर्ट गर्नुभएको थियो आगामी दिनमा पनि त्यो रहनेछ। पक्कै पनि तपाईँको विश्वास पनि त्यही होला होइन।
हजुर हजुर एकदमै
यति बेला Banita Sharma, Vidya you can do anything yourself भन्नुभएको छ।
हजुर।
गर्न सकिन्छ पक्कै पनि होइन।
या अफकोर्स, धेरै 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 धन्यवाद
Will support you, go ahead भन्नुभएको छ।
Yeah thank you thank you.
त्यसै गरी DC अधिकारी आउनुभएको छ। अब हजुरको कहिले एल्बम निकाल्नुहुन्छ प्लिज भन्नुभएको छ। एल्बम कहिले आउँछ तपाईँको?
Okay, एल्बमको कुरा चाहिँ यस्तो छ, कुराहरू मैले अब बिस्तारै अब बल्ल अब म अलिकति फ्री खालको भएँ होइन, फ्री हुँदैछु अब चाहिँ। अब टाइम छ, म बिस्तारै हजुरहरूलाई आफ्नो नयाँ नयाँ खालको सङहरू लिएर आउने अवश्य नै आउनेछु होइन। एल्बमको कुरा चाहिँ अब बेसी सकेसम्म म चाँडै नै एल्बम ल्याउने कोसिस गर्नेछु हजुरहरूलाई।
सो धेरैजनाले हेरिरहनु भएको छ। सुदीप गुप्ताले हाई भन्नुभएको छ।
Hello Sudipji,
Rudra Thapa good job both of you भन्नुभएको छ। Rudra Thapa आफैमा पनि एउटा सिङ्गर हुनुहुन्छ, युएईमा हुनुहुन्छ।
thank you thank you. Okay, thank you so much, thank
Thank you दाई, हेरिरहनु भएको छ हामीलाई।
you.
केही छ यहाँको जिज्ञासा भने पनि हामीलाई हेर्न सक्नुहुन्छ।
हजुर हजुर अवश्य भन्न सक्नुहुन्छ।
हामीलाई युएईबाट धेरै हेर्नुहुन्छ यो प्रोग्राम र चाहिँ फिडब्याक पनि दिइरहनु भएको छ।
हजुर
सुशील खत्री होरिज सुरज दाई भन्नुभएको छ। सुरज दाई क्याम्पभित्र हुनुहुन्छ,
ओके, सुरज दाई क्याम्पमै हुनुहुन्छ अलरेडी होइन। सुरज दाई अब अगाडि बढ्नुहुन्छ होला अवश्य नै। दाई एकदम सुशील एकदम।
राम्रो हुनुहुन्छ। सो पर्सनल्ली हुन्छ नि, अब सुरजजी वा चाहिँ अरू धेरै कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, पर्सनल फेभरेट चाहिँ एकजनालाई रोज्दा तपाईँ कसलाई रोज्नुहुन्छ, त्यो चाहिँ नेपाल आइडल हुनुपर्छ भनेर तपाईँको दिमागमा आउँदाखेरि त्यो नाम?
हजुर पर्सनल फेभरेट भनेर यही भनेर इन्डिकेट छैन, किनकि सायद सबैमा त्यो क्वालिटी, त्यो स्पिरिट, त्यो कन्फिडेन्ट, त्यो एउटा सिङ्गिङमा हुनपर्ने एउटा क्वालिटी नभएको भए सायद त्यहाँ 8 टप जुन 12 हुन्छ उहाँ डिजर्भिङ नै हुनुहुन्न थियो होला होइन।
एकदमै।
किनकि उहाँ जसलाई आइडल बनाए पनि डिजर्भिङ नै हुनुहुन्छ। हाम्रो मेनुका, मेरो मेनुका बहिनी, मेरो त रुममेट झन् एकदम म उसँग एकदम मिल्छु। उसको क्लासिकल सुन्न थाल्यो भने म एकदम ओहो एकदम राम्रो गाउँछ उसले है। अब हाम्रो सुरज थापा दाई, उहाँ दाईसँग त यति कुरा सिक्न पाएँ कि यति दाई एउटा भोगेर जानुभएको मान्छे होइन। सो दाईलाई एकदम पर्सनली कुरा गर्नु भने दाईबाट धेरै कुरा सिक्न पाएको छु। हाम्रो प्रताप दास जो एकदम पिच एकदम पर्फेक्ट छ उसको सिङ्गिङ वाइज है। हाम्रो निशान भाइ एकदम पर्फेक्ट छ सबै सिङ्गिङ वाइज हरकतहरू लिनेदेखिबाट लिएर। सो यो त्यो भनेरै छैन क्या, सबैजना एकदमै डिजर्भिङ। हाम्रो सुजाता पाण्डे, उसको भोकल टुन हाई पिच एकदम केटाको हिसाबबाट गाइरहेको हुन्छ, माथिको रेन्ज भ्याइरहेको हुन्छ।
गइरहन्छ हो।
हाम्रो सबै बुद्ध भाइको फिलिङ यति मिठो छ उसको। हाम्रो सागर आले भाइ, सागरको झन् हाई पिच एकदम रक पनि ऊ पनि एउटा भर्सटाइल सिङ्गर, ऊ लोकदोरी पनि गाइरहेको हुन्छ, ऊ रक पनि गाइरहेको हुन्छ, सबै खालको सङहरू एटेम्प गरेर हुन्छ ऊ होइन। सो यो त्यो भनेर छैन होइन, सबैजना एकदमै राम्रो एक से एक हुनुहुन्छ क्या। एकदम खुसी लाग्छ क्या त्यो ठाउँबाट त्यस्तो सिङ्गर जो एकदम डिजर्भिङ हुनुहुन्थ्यो उहाँहरूसँग बसेर एउटा चाहिँ क्याम्पमा बसेँ होइन, खुसी लाग्छ जस।
यति बेला लेखराजजी आउनुभएको छ, दिदी तपाईँको स्माइल कस्तो राम्रो छ, सो क्युट लाग्छ तपाईँ भन्नुभएको छ होइन।
Thank you thank you
त्यसै गरी हामीसँग धनबहादुर बिके हुनुहुन्छ, thanks sis, your voice is really amazing भन्नुभएको छ होइन।
thank you so much, thank you.
Bhuwan Sharma Ghimire आउनुभएको छ, रियाज कहिले नछोड्नु है भन्नुभएको छ, छोड्नुहुन्न।
नछोड्नु हस्, thank you. हस्, म सकेसम्म आफ्नो रियाजलाई त कन्टिन्यू नै गरेर आउँछु होइन। जसले अब मेरो भोकल त एउटा सेट अब एउटा फर्ममा त राखिरहनु पर्छ होइन, म रियाज छोड्ने छैन।
सो यति बेला सागर मैनाली आउनुभएको छ, मैले गरेको भोट हजुर र अशरफ अलीलाई खेर गयो, म लास्ट अनलकी रहेछु दुवैजना।
So don't say that, त्यस्तो अनलकी होइन होइन, हजुरहरूले यति सपोर्ट गरिदिनु भयो त्यही नै ठुलो कुरा हो मेरो लागि सागरजी होइन।
त्यस्तो भन्नु मिल्दैन होइन।
अनलकी भन्न मिल्दैन होइन, बरु हामी एकदम लकी चाहिँ तपाईँहरू जस्तो फ्यान पायौँ होइन। अफसर भाइ, म एकदम खुसी छु कि हजुर जस्तो फ्यान पाएँ।
यति बेला प्रज्वल पोखरेलले पनि भन्नुभएको छ, वाइल्ड कार्ड इन्ट्री हुन्छ होला नि दि भनेर।
We don't know है, वाइल्ड कार्ड इन्ट्रीको बारेमा हामीलाई अझै पनि थाहा छैन, नहुन पनि सक्छ किनकि फर्स्ट मैले अघि पनि भने फ्रेन्चाइज सो होइन, नहुन सक्छ। अब यस्तै हो, प्रोग्रामको एउटा रुल्स रेगुलेसनमा बाँधेर काम गर्नुपर्ने हुँदाखेरि एउटा रियालिटी सो, एउटा फ्रेन्चाइज सो हो, जुन सोको चाहिँ एउटा रुल्स रेगुलेसन हुन्छ, हामीले भनेर पनि हुँदैन, चाहेर यहाँ अब यहाँको पनि रुल्स एउटा चाहिँ फलो गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि जे पनि हुनसक्छ होइन, यो सिजनमा चाहिँ सायदै नहोला।
यति बेला बीपी सापकोटा आउनु भएको छ, तिमीले हारेर नि जित्यो नानु, किनकि धेरैले चिन्यो तिमीलाई, मलाई सोधे, मलाई त्यति थाहा थिएन तिमी त्यति मिठो गीत गाउँछौ भन्ने, धेरै खुसी लाग्यो भन्नुभएको छ बीपी सापकोटाजी।
धेरै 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 धन्यवाद दिदी सर, एकदम
करिश्मा साई ठकुरी आउनुभएको छ, यो जर्नी साथ नाउखुची भन्नुभएको छ। करिश्माजी के छ तपाईँको हालखबर?
thank you thank you thank
सूत्र इन्टरटेनमेन्ट हेर्नुभएको छ आज, विशेष गरी विद्याजीको लागि हेर्नुभयो होला मलाई जस्तो त्यस्तो लाग्छ होइन।
you thank you so much, thank you thank you.
सचित रिजाल आउनुभएको छ, दिदी छिट्टै एल्बम निकाल्नु होला भन्नुभएको छ, मेरो शुभकामना छ हजुरलाई, we hope we are here to listen your amazing voice soon दिदी, love you भन्नुभएको छ।
हजुर हजुर, sure, I will try my best है। आफ्नो सकेसम्म मेरो फोर्स लगाएर भए पनि म सकेसम्म म म्युजिक छोड्ने छैन र म अगाडि अवश्य नै आउनेछ, अवश्य।
पक्कै पनि यति बेला एउटा गीत सुन्छौँ होला सायद, कुनै एउटा तपाईँको पर्सनल फेभरेट।
हजुर। सावनी झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तिर्सना नौठो, सावनी झरीमा त्यो गाउँको गोरेटो। Thank you thank you
कति मिठो स्वर छ यहाँको।
thank you.
त्यो गोरेटोमा सँगै हिँड्ने माया पाउनु भएको छ कि छैन अहिलेसम्म?
अब अहिलेसम्म अब फ्यानहरूको चाहिँ एकदम धेरै एकदम प्रपोजल एकदम धेरै आइरहेको छ है। अब पाएको चाहिँ पाएको भन्ने कुरा पनि अब त्यस्तो खासै अहिलेसम्म चाहिँ छैन।
यो स्क्रिनमा मात्रै हो कि वास्तविक जीवनमै हो?
होइन होइन, वास्तविक जीवनमा मेल खाएमा सँगै मात्र हुनेछ।
यति बेला प्रकाश सुनार आउनु भएको छ, युनिक भोइस थियो तपाईँको, के गर्नु यस्तै भयो भन्नुभएको छ।
Thank you.
but Still भविष्यमा तपाईँले उहाँको स्वर सुन्न पाउनुहुनेछ।
म एकदम कुल भइरहेको छु होइन, यति धेरै फ्यान हुनुहुँदो रहेछ अहिले आएर यहाँ बसेर एकदम खुसी लागिरहेछ कि कमेन्ट हेर्नलाई मलाई
एकदमै। सागर मैनालीले वाइल्ड कार्ड इन्ट्रीको कुरा गर्नुभएको छ। आज वाइल्ड कार्ड इन्ट्रीको चाहिँ एकदम कुराहरू आइरहेको छ होइन, किनकि everyone is missing you.
एकदमै धेरै कुरा आइरहेछ। हजुर।
So एक लाइनमा भन्नुहोस् तपाईँ आफ्नो फ्यानको लागि, एक लाइन वर्ड मात्र, जुन कुराले चाहिँ अब यो वाइल्ड कार्ड इन्ट्री वा चाहिँ जुन दुःख छ नि उहाँहरूलाई त्यो बिर्सिनुहोस्।
वाइल्ड कार्डको कुरा चाहिँ अहिले नगरौँ होइन। वाइल्ड कार्ड भन्दा पनि ठुलो एकदम सरप्राइज लिएर म अवश्य नै म हजुरहरूलाई चाँडै, एकदम चाँडोभन्दा चाँडो म आउने नै छु र हजुरहरूले मेरो भोइस मिस गर्नुहुने छैन सायदै, किनकि म हजुरहरूसँग कतै न कतैबाट अपडेट भइराख्नेछु।
पक्कै पनि। युरिका राजवंशीले डुएट सङ हाम्रो दिपेन दाईको स्वर दामी छ नि भन्नुभएको छ। I'm सरी होइन, मैले गाउन सकिनँ, तपाईँसँग गाउनु पर्यो होइन, डुएट सङ गाउनु भन्नुभएको छ।
सुनौँ दा।
म त दोहोरी मात्र गाउँछु, तिमीलाई थाहा होला होइन। लास्टमा गाउनु पनि सकिन्छ होइन, बोतलको पानीले भनेर तिम्रो पर्सनल फेभरेट।
सकिन्छ। हजुर
डिसी अधिकारीले तपाईँलाई नजिकबाट अब्जर्भ गरिरहेको छु, रहेको युएसएबाट हुनुहुन्छ, साथीहरूसँग कम्युनिकेसनमा आउनु पर्यो, तपाईँको लागि सरप्राइज हुन सक्छ विद्याजी भन्नुभएको छ, युएसएबाट होइन।
हजुर हजुर, धेरै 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 धन्यवाद। मलाई सरप्राइज एकदम धेरै मनपर्छ हेर्नुहोस् होइन, पर्सनली.
एकदम एकदम वेट गरिरहनु भएको छ, तपाईँको surprise कहिले खोल्नुहुन्छ।
Thank you, thank you so much Dinesh Adhikari, DC Adhikari, sorry.
एकदम।
एकदम धेरै धेरै धन्यवाद।
थमन पुलामी आउनु भएको छ, नेपाल आइडलको यात्रा मात्र सकिएको हो, गीत सङ्गीतको यात्रा होइन, अघि बढ्दै जानुहोस् स्विस, हजुरले लिडिङ गर्नुपर्छ पनि हुन्छ भन्नुभएको छ।
हजुर एकदमै, हजुर म
पक्कै पनि विद्याजीले एक दिन गएर अघि नै हामीले भनिसकेका छौँ, नेपाली सङ्गीतलाई एक दिन लिड गर्नुहुनेछ। त्यसै गरी सुशील खत्री आउनु भएको छ, तपाईँहरू सबैको भोइस राम्रो छ, म हजुरहरूको सो टिभीमा हेर्न नपाए नि युट्युबबाट फुल सो हेरिरहेको हुन्छु, तर के गर्नु म त कन्फ्युज हुन्छु, कसलाई भोट गर्ने कसलाई भोट नगर्ने भनेर भन्नुभएको छ।
हजुर। के कन्फ्युज नहुनुहोस्, आफूलाई यसो सुन्दाखेरि मनबाट चाहिँ को चाहिँ डिजर्भिङ लाग्छ, हाम्रो भन्दा पनि राम्रोलाई हेर्नुहोस् होइन, कसको सिङ्गिङ लेभल, कसको चाहिँ कसले चाहिँ बेस्ट गाउँछ त्यसलाई त्यो डिजर्भिङ छ। नेपाल आइडल भनेको एउटा देशको एउटा चाहिँ एउटा प्राउड गर्ने खालको एउटा चाहिँ एउटा फ्रेन्चाइज सो आएको छ, किनकि एउटा आइडल भनेपछि नेपालको नै हुनुपर्छ, जात एउटा कम्युनिटीलाई लिएर भन्दा पनि को चाहिँ राम्रो छ त, कसले चाहिँ एउटा चाहिँ लेभलसम्म गाउन सक्छ, त्यो कुरालाई हेरेर चाहिँ अगाडि भोट गरिदिनु होला। मेरो चाहिँ आग्रह चाहिँ एकदमै ठुलो चाहिँ यही छ होइन, किनकि यहाँ हाम्रो कास्ट डिस्क्रिमिनेसन लिएर धेरै कुरा एकदम धेरै भइरहेको छ, कम्युनिटी कुराहरू लिएर आइरहेको छ। कम्युनिटी कुराले के हुन्छ भने हाम्रोलाई हेर्ने कुरा धेरै भइरहेको छ, त्यसले गर्दा राम्रोको लागि पनि केही चाहिँ सोचिदिनु होला, म चाहिँ त्यही भन्छु एकदम।
पक्कै पनि यो पछिल्लो समय हामी जब यो यस्तो चाहिँ कन्टेस्टेन्टहरू हुन्छ त्यति बेला देखेको कुरा पनि यो हो होइन, कुनै एउटा जातिको चाहिँ त्यहाँनिर छ, कुनै एउटा सम्प्रदायको छ भने अलवेज सपोर्ट चाहिँ त्यसलाई हुन्छ, राम्रोलाई चाहिँ हुँदैन होइन।
हजुर हजुर हजुर, हाम्रो राम्रोलाई गरौँ।
एकदमै।
योपालि चाहिँ एकदम नेपाल आइडल चुज गर्दा चाहिँ एकदमै धेरै राम्रो जो चाहिँ छ ल, यो चाहिँ एउटा क्यापेसिटी भएको मान्छे है, एउटा ट्रफी उचाल्न सक्ने खालको मान्छेमा यो छ र त्यसले चाहिँ ट्रफी उचालिसकेपछि त्यसलाई क्यारी गर्छ भन्ने खालको मान्छेलाई चाहिँ हजुरहरूले भोट दिएर सपोर्ट गरिदिनु होला, कन्फ्युज हुँदै नहुनुहोस्।
पक्कै पनि छेत्री मनोज आउनु भएको छ, दिदी हजुरको नाइस भोइस, के गर्ने दिदी, भोट त गरेको हो, गरेकै थिएँ, काम नै लागेन, सरी ल दिदी भन्नुभएको।
सरी, सबैजनाले सरी सरी भनिरहनु भएको छ होइन, सरी नभन्नुहोस् होइन, सरी भन्दाखेरि एकदम दुःख लाग्छ क्या, एकदम किन गल्ती गरेको जस्तो फिल हुन्छ। गल्ती गरेर होइन, हजुरहरूले त मलाई सपोर्ट गरिदिनु भइरहेछ होइन, खुसी छु म, एकदमै धेरै खुसी छु। डोन्ट एकदम सरी नभन्नुहोस् प्लिज, म चाहिँ त्यही भन्दैछु आज पनि।
पक्कै पनि चिन छेत्री यति बेला आउनुभएको छ, हेलो नमस्कार, how are you भन्नुभएको छ।
Yeah, I'm good, I'm pretty good.
हामी एकदम ठिक छौँ। विद्याजीलाई तपाईँको केही क्वेरिजहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ। पदम विष्ट आउनुभएको छ, अब नयाँ एल्बम कहिले निकाल्नुहुन्छ भन्नुभएको छ।
एकदम सकेसम्म चाँडै म मेरो एल्बम लिएर आउनेछु।
धेरैभन्दा धेरै चाँडो चाहिँ उहाँको एल्बम हामीले बजारमा देख्न पाउनेछौँ।
हजुर हजुर हजुर, एकदम फास्ट, सकेसम्म म चाँडै नै आउनेछु।
सङ्गीतमा हुन्छ नि तपाईँको एकदम फेभरेट हुन्छ नि, यो खालको गीत पाएँ होइन, त्यो चाहना छ कि छैन, यो गीत पाएँ भने चाहिँ म गरिहाल्छु वा निकालिहाल्छु भन्ने?
यस्तो म्युजिक म सिरियसली मेरो दिदी यहीँ हुनुहुन्छ, दिदी नै भन्नुहुन्छ, म जब रेकर्डिङको लागि जान्छु एकदम स्याड भएर गीत गाएर आउँछु, एकदम स्याड।
लेख्नु, म लिरिक्स पनि हल्का कहिले काहीँ म कोर्छु, लेख्छु होइन, आफ्नो पनि छ लिरिक्सहरू। लिरिक्स लेख्दा म लिरिक्स पनि स्याड हुन्छ क्या, जब कि मलाई त्यस्तो स्याड खालको मसँग केही मोमेन्ट, केही इन्सिडेन्ट केही पनि भएको छैन। अब त्यो प्रब्लम म खोजिरहेको छु, म किन स्याड मात्र हुन्छु एनी टाइम, अब ह्याप्पी हुन खोजिरहेको छु। म एकदम जली, एकदम इन्टरटेन, एकदम सबै सबै टाइपको गाउन सक्छु। तर पर्सनल्ली चाहिँ मैले गाउनु पर्दा प्रायः जस्तो म जो मसँग लिङ्क हुनुहुन्छ, जसले मसँग म्युजिकमा चाहिँ गर्न सक्ने खालको सोच्नुहुन्छ, उहाँले चाहिँ थाहा छ कि म कुन प्याटर्नमा गाउँछु। म दुइटै प्याटर्न गाइरहेको हुन्छु, इस्टर्न पनि गाइरहेको हुन्छु, वेस्टर्न झन् स्ट्रङ छ मेरो वेस्टर्न भोइस भन्नुहुन्छ, बोल्ड छ भन्नुहुन्छ होइन। म दुइटै प्याटर्न गाइरहेको हुन्छु, यो भन्ने नै छैन होइन। तर सकेसम्म आफ्नै मौलिकता, आफ्नै लाई पनि एउटा अगाडि बढाउँ होइन, आफ्नो देशको पनि एउटा मौलिकता एउटा लिएर अगाडि बढौँ, म्युजिकमा अगाडि जाउँ। अनि प्लस नेपालमा एउटै सेम ट्रेन्ड चलिरहेको छ, त्यो ट्रेन्ड पनि चेन्ज गरौँ जस्तो पनि फिल आउँछ कहिलेकाहीँ, किनकि एउटै खालको प्याटर्न भयो भने पनि नयाँ अपकमिङहरूले सुन्दाखेरि उहाँहरूलाई पनि लिएर हिँड्नु छ। आफ्नो मेरो पर्सनली युथहरूलाई पनि लागोस् कि ओहो भन्ने होस्। र जो अब अलिकति लेजेन्ड्री खालको अलिक पुरानो हुनुहुन्छ उहाँहरूलाई पनि क्यारी गर्न सकौँ, सबै खालको प्याटर्न गाउन सकौँ कि। म त्यसैको लागि नै एकदम ट्राई गरेर फोकस गरेर मेरो भोकललाई नै त्यसरी नै फर्ममा ल्याउने कोसिस गरिरहेको छु कि सबै खालको प्याटर्न गाउन सकौँ कि।
पक्कै पनि यति बेला कमला शर्माले फर्स्ट अडिसनमा गाएको गीत गाइदिनु न प्लिज, त्यही स्टाइलमा भन्नुभएको छ।
हातै हल्लाएर। हजुर। सम्हाली सम्हालिराखे मैले तिम्रा ती कसमहरू सधैँसँगै बाँचौँ भनेर, अँगालिराखे सारा तिम्रा ती भावहरू तिमी मेरो प्रिय भनेर, हुरियाई उडाइ लग्यौ मेरा ती सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति याद दिने तिम्रा वचनहरू, मैले विश्वासैमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना, तिम्रो मायामा अङ्गालोमा, तिम्रो मायामा अङ्गालोमा, तिम्रो मायामा। Thank you, thank you, thank you.
धेरै राम्रो गीत। जब यसको फर्स्ट प्रोमो आएको थियो नि, जुन हरकत तपाईँले अघि भर्खर तान्नुभयो त्यसमा पनि तान्नु भएको छ होइन।
हजुर।
हामी आफै साथी सर्कल पनि बस्दाखेरि कुरा गर्थ्यौँ कि होइन, यस्तो खतरा गर्ने केटी पनि रहेछ नेपालमा भनेर। र आज पर्सनली हामी भेटिरहेका छौँ, मलाई पनि खुसी लागेको छ होइन।
Thank you, thank you so much.
यति Bela समीप बनले नेपाल आइडलको आइडल हुनु भएन, बट हाम्रो चाहिँ हजुर
होइन
चाहिँ आइडल भइसक्नु भएको छ भन्नुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद समीपजी, thank you so much,
किप it up दिदी भन्नुभएको छ समीपजी होइन। त्यसै गरी हामीसँग कमलराज गर्तौला आउनुभएको छ। There are a lot of Messi outside Barcelona भन्नुभएको छ, and lots of Arijit Singh outside Mumbai, try to find your career in music भन्नुभएको छ।
thank you so much.
so Messi सँगसँगै अरिजित अनि नेपालमा चाहिँ विद्यार्थी भयो होइन।
एकदम एकदमै खुसी लाग्यो एउटा लाइन सुनेर चाहिँ। म मेसीको एकदम धेरै, म बार्सा एकदम धेरै फ्यान होइन, मेरो फेसबुकको नाम पनि लियो कुइनै छ होइन, खुसी लाग्यो क्या मेसी भन्नुभयो।
कमलराज गर्तौला चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद होइन।
कमलजी धेरै धेरै धन्यवाद, धन्यवाद।
त्यसै गरी चिन छेत्रीले वाउ सो स्विट भन्नुभएको छ। दिनेश रेग्मीले हाम्रो कमेन्ट नै पढिदिए हुने भन्नुभएको छ। दिनेशजी धेरै कमेन्टहरू आइरहेका छन्, मैले स्किप गर्दै जाँदाखेरि छुट्यो होला, I'm so sorry होइन, पढिरहेका छौँ।
हेलो दिनेशजी, धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद।
सो स्विट भोइस भन्नुभएको छ युरिकाजी, thank you.
पदम विष्ट, तपाईँको बाबाको सपना चाँडै नै चाँडै नै विवाह बिहानमा परिणत गरिदिनुहोस् भन्नुभएको छ।
Okay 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 okay
चाँडै नै बिहानमा बाबाको सपना,
okay okay.
अलिक कुरा बुझेन होइन, बाबाको सपना के थियो तपाईँको?
मेरो बाबाको सपना चाहिँ म अलिकति नेपाल आइडलको जर्नीमा अलिकति अगाडिसम्म बढिदियोस्, ठिकै छ, त्यो भएन। तर पनि म्युजिकमा चाहिँ मेरो ड्याडी पनि गाउनुहुन्छ होइन, उहाँ पनि एकदम भोकल एकदमै मिठो छ। अनि मेरो घर इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट एउटा चाहिँ म्युजिकल्ली इन्भाइरोमेन्ट छ क्या, माहौलै त्यस्तै छ क्या। ल म मात्रै टपक्क एउटा म्युजिकमा लाएर हिँडेको छैन क्या, मेरो हजुरबा गाउनुहुन्छ, मेरो ठुलो ड्याडी गाउनुहुन्छ, मेरो टोल छिमेकमा सबै भजन गाउनुहुन्छ। जस्ट म्युजिक इन्भाइरोमेन्ट बच्चैबाट हो कि अहिले आएर रिसेन्टली आएर म्युजिक इन्भाइरोमेन्टमा इन्भल्भ भएको होइन होइन। त्यसले गर्दाखेरि म अवश्य नै मेरो ड्याडीले चाहिँ अगाडि बढ्दै हुन्थ्यो भन्नुहुन्थ्यो। मेरो चाहिँ के थियो भने म चाहिँ अलिकति रक, अलिक डिफ्रेन्ट वेस्टर्नमा आउँ जस्तो मेरो फिल। ड्याडी चाहिँ होइन भर्सटाइल हुनुपर्छ, ड्याडीले इन्करेज गर्नुभएको भर्सटाइल हुनुपर्छ, सिङ्गर भनेको जुन पनि गाउन सक्ने हुनुपर्छ भन्नुहुन्थ्यो कि। अनि स्ट्यान्ड बाई हुनुपर्छ, एनी टाइम एनी मोमेन्ट जुन पनि सङ उठाउनु खालको हुनुपर्छ। त्यो चाहिँ एउटा चाहिँ ड्याडीले सिकाउनु भएको कुरा लिएर अगाडि बढेँ, खुसी छु, एकदम धेरै खुसी लाग्यो मलाई। फ्यान आज म फ्यान र कमेन्ट हेरेर एकदम धेरै खुसी लागिरहेको छ कि, ओभर एक्साइटेड भइरहेको छु।
पक्कै पनि यति बेला जेनिस पोखरेल आउनु भएको छ। हेटौँडा आएपछि भेट्नुपर्छ the and हिजोको हजुरको मोटरसाइकलमा वाज जस्ट वाउ भन्नुभएको छ।
Thank you thank you. मोटरसाइकलमा हाम्रो प्रताप दासले गाएको एकदम सबैजनाले एप्रिसिएट गर्नुभयो होइन, एकदम राम्रो पनि सङ हो मोटरसाइकल, हाम्रो इन्दिरा म्यामले गाउनुभएको छ। खुसी छु। हस्, म हेटौँडा आएछु, अवश्य हजुरलाई भेट्छु, मसँग कन्ट्याक्टमै बस्नु होला।
पक्कै पनि पुष्कर गौतम आउनु भएको छ। विद्याजी त पुरै सेलिब्रेटी जस्तो देखिरहेको छ त भन्नुभएको छ। आफ्टर अल सी सेलिब्रेटी no होइन, नेपाल आइडलमा टप 18मा आउनु भनेको होइन, मोर देन 20,000 कन्टेस्टेन्टबाट चाहिँ टप 18मा आउनु भनेको आफैमा एउटा विजेता पनि हो होइन।
ओके हजुर हजुर।
त्यति मान्छेहरूलाई चाहिँ पछि पारेर यो स्टेजसम्म आउनु भएको छ। बिपी सापकोटाले विपनामा भन्ने हो होला सायद भन्नुभएको छ। विपनामा भन्ने हो होला भन्नुभएको छ। अलिक कुरा बुझेन के भन्नु खोज्नु भएको,
विपनामा भनेको होला सायद। त्यो चाहिँ अलिकति कुरा बुझेन मैले।
यो कुनै गीत हो?
खै
अलिकति कुरा बुझेन, तपाईँले लेखेर पठाउन सक्नुहुन्छ फेरि पनि। कुल लेभन आउनु भएको छ। एउटा सङ गाउनु न सिस, your voice भन्नुभएको छ। I love your voice भन्नुभएको होला सायद होइन।
thank you so much होइन।
युरिकाजीले आज धेरै मेसेज गर्नुभएको छ। प्रोग्राम हेरेर बस्नु भएको छैन, प्रोग्राममा चाहिँ आउनु भएको छैन, बाहिर बसेर मेसेज गर्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद युरिकाजी होइन।
दिपेन दाईले विवाह भनिदिनु भएको क्या सक भएर विद्याजी पढ्नु भएको कि कमेन्ट कस्तो सोच छ त्यसमा भन्नुभएको। ए अघिको कमेन्टमा होइन, बुवाको इच्छा चाहिँ विवाह भन्ने थियो कि भन्ने कुरा गर्नुभएको छ।
ए
वास्तवमा त्यो प्रेसर आउँछ कि आउँदैन?
ओके, होइन त्यो यस्तो पहिला पहिला चाहिँ आयो होइन, स्टार्टिङमा मलाई त पहिल्यै बिहेको कुरा चाहिँ एसएलसी दिएको आयो। तर कस्तो भने मेरो फ्यामिली चाहिँ एकदम अगाडि बढोस् होइन, यही नै विवाह नै एउटा चाहिँ लाइफको सबै कुरा होइन होइन, करियर एउटा म्युजिकमा केही गर्छु भनेर हिँडेपछि गरोस् भन्ने चाहिँ मेरो ड्याडीको चाहना। घरबाट त्यस्तो प्रेसराइज मलाई केही छैन होइन, एज विस जे गर्छु राम्रो गर। ड्याडी मम्मीलाई यति धेरै विश्वास छ कि म जहाँ जुनसुकै कुनामा जाउँ कहिले पनि के लाइक मेरो छोरीले गल्ती गर्दिनँ भन्ने चाहिँ त्यो एउटा चाहिँ विश्वास चाहिँ मैले बाबा मम्मीलाई दिलाएको छु होइन। त्यसले गर्दाखेरि प्रेसराइज ममा फ्यामिलीको केही पनि छैन, जस्ट म फ्रिडम खालको अलिकति अगाडि बढ्नुपर्छ होइन, लेडिज भएर पनि स्ट्रङ हुनुपर्छ है, केटीहरू चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। म चाहिँ त्यही भन्छु क्या, म एकदम स्ट्रङ खालको एउटा कन्फिडेन्ट भएर बसिरहेको हुन्छु। अनि कोहीलाई अलिकति डाउन देख्दा अलिकति कस्तो नराम्रो लाग्छ कि किन होला, अलिक फ्रिडम पाइदिए हुन्थ्यो उसले जस्तो फिल हुन्छ क्या। किनकि म एकदम धेरै आफै सिङ्गल नै फ्रिडम सिङ्गल गरेर हिँड्न खोज्ने भएर नि होला कि फ्रिडम खोज्ने खालको त्यो इन्भाइरोमेन्ट फ्यामिलीले पनि दिएर होला सायद। तर प्रेसराइज ममा केही छैन त्यस्तो, एकदम जहिले मन लाग्छ त्यसले गर्दा हो, नगरे पनि भयो।
जस्तो हुन्छ नि, नगरे त हुँदै हुँदैन, गर्नुपर्छ एक दिन होइन, किनभने लाइफ त चलाउनु पऱ्यो नि होइन, सिङ्गल लाइफ चल्दैन भनिन्छ, किनभने बुवा मम्मी नभएको भए हामी कहाँबाट हुन्थ्यो आज होइन।
चलाउन सकियो भने त्यो पनि ए त्यो त हो होइन, सिङ्गल लाइफ चलाउन त सकिन्छ, तर एउटा आफूमा अब त्यो लाइफ पार्टनरको पनि चाहिन्छ होइन। अब त्यो एउटा चाहिँ एउटा हाम्रो सबै अब वर्ल्ड वाइड नै अब त्यो त अभियसली होइन, एउटा लाइफ पार्टनर चाहिन्छ, सबैकै हुन्छ अभियसली होइन। तर अब विवाह गर्ने कुरा चाहिँ यस्तो छ कि अब आफ्नो करियरलाई अहिले स्टार्टिङमा म फोकस गरिरहेको छु, अलिकति अलि वर्ष चाहिँ एउटा म्युजिकमा चाहिँ केही दिउँ होइन, एउटा चाहिँ मरेर जाँदा पनि भोलि पर्सि मान्छेले ओहो यसको गीत हो भन्ने जस्तो होस् होइन। एउटा भगवान्ले एउटा गड गिफ्ट एउटा भोइस दिएको छ, त्यो भोइसको युटिलाइज गरौँ, that's it.
Life पार्टनरको कुरा गर्दाखेरि नि विद्या तिवारीको दिमागमा आउने सपनाको राजकुमारको क्वालिटीहरू के के हुन्? कस्तो कस्तो यस्तो केटा भयो भने चाहिँ I'm ready भन्ने टाइपको हुन्छ नि।
यस्तो एउटा ममा चाहिँ प्रायः जस्तो त्यहाँ इन्दिराजीले पनि भन्नुभयो, एउटा म्याच्युरिटी भन्ने कुरा निकाल्नु भयो होइन, हिजो भन्नुभयो। एउटा म चाहिँ प्रायः सबैहरूले अगाडि भने नि, म अगाडि कोहीसँग अगाडि बोल्न गएँ स्टार्टिङमा भने अलिकति कन्फिडेन्ट, अलिकति एटिट्युड भएको भन्नुहुन्छ होइन। त्यो केटी अभियसली म केटीहरू चाहिँ सबैलाई के भन्छ भने एउटा एटिट्युड चाहिँ केटीमा हुनैपर्छ, एउटा पर्सनालिटी हुनैपर्छ होइन। कोहीसँग अगाडि गएर चाहिँ अगाडि मान्छेले झट्ट बोल्दा नि अलिकति हिचकिचाओस्, ओहो यो मान्छे वाला त्यो फिल होस्। र यस्तो लाइफ पार्टनर चाहिँ कुरा चाहिँ यस्तो होस् कि एउटा म्याचुरिटी होस् है, एउटा चाहिँ मान्छेमा त्यो अभियसली हुनैपर्छ। र एउटा चाहिँ सबै कुरालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि एउटा डिपेन्ड पर्छ। र पर्सनल्ली चाहिँ म एउटा म्युजिक फिल्डमा लागेको, म्युजिक फिल्डमा लाग्ने ट्राई गरिरहेको मान्छे, स्ट्रगल गरिरहेको पिरियड, स्ट्रगल पिरियडमा चलिरहेको मान्छे एकदम सपोर्टिभ होस् त्यो कि म्युजिकलाई लिएर आज त कहाँ गइस् त्यो हुन्छ नि, लाइक त्यो जेन्युन त्यो कुरा चाहिँ नउठोस् कि म्युजिकमा एउटा सपोर्टिभ एउटा चाहिँ होस्, म म्युजिकमा गरिरहेको छु, मैले मेरो कामको एप्रिसिएट गरोस् होइन। अनि अब कसरी त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने त्यसमा भर पर्छ। मान्छे नलेज भएर मात्र हुँदैन होइन, मान्छेको व्यवहारमा कसरी त्यो देखाउने त्यो कुरा पनि होस्।
पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ विद्या तिवारीको चाहिँ रोजाइ कस्तो केटा हो भनेर। यदि तपाईँमा त्यो क्वालिटी छ भने होइन अब अगाडि बढ्न सक्नुहुन्छ। यति बेला प्रज्वल पोखरेलले दाइ please don't forget to bring an autograph है भन्नुभएको छ।
Okay, thank you, thank you, thank you.
sure sure म लिएर आउनेछु, बेलुका भेट्नुपर्छ है त। त्यसै गरी जयराज भट्टले विद्याजी एउटा गीत गाइदिनु न प्लिज भन्नुभएको छ।
नजिक छैन जो तिम्रो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। Thank you.
यति बेला जेनिस पोखरेलले हेटौँडाबाट कता हो हजुरको घर द भन्नुभएको छ। भेट्न मन छ धेरै नै, अनि एउटा मिठो सङ गाइदिनु न फर अल भ्युवर्स भन्नुभएको छ।
हजुर
भर्खरै गीत गाइसक्नु भएको छ होइन।
हजुर
हामीसँग विवाहको कुरा नगर्नुहोस् फेरि टन्नै प्रपोज आउला नि भन्नुभएको छ। विवाहको कुरा गरिसकेका छौँ र क्राइटेरिया पनि थाहा पाइसक्नु भएको छ होइन, के क्वालिटी भयो भने चाहिँ विद्या तिवारीले चाहिँ अप्रोच गर्न सक्नुहुन्छ भनेर। सो यदि तपाईँमा त्यो कुराहरू छन् भने चाहिँ गर्न सक्नुहुन्छ। यति बेला शशाङ्क कणेल आउनुभएको छ। शशाङ्क दाई यहाँलाई स्वागत छ। के छ दाई हालखबर तपाईँको, कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अघि भर्खर यहाँको गीतहरू चाहिँ मैले हेरेर आएको थिएँ होइन।
दाजु एकदम धेरै नमस्ते होइन, भर्खर तपाईँको मेसेज हेरेँ, खुसी लाग्यो शशाङ्क दा।
Vidya and Dipendra good job, good to see you भन्नुभएको छ। Thank you so much दाई। त्यसै गरी Vidya sis you have really amazing voice, best wishes Vidya, you will definitely rock भन्नुभएको छ।
या I know, हजुरले त झन् मलाई एकदम राम्रोसँग चिन्नुभएको छ शशाङ्क दा होइन, गर्नेछु अवश्य नै, केही न केही गर्नेछु।
पक्कै पनि शशाङ्क दाई, अब तपाईँ त अलरेडी म्युजिक फिल्डमा हुनुहुन्छ होइन, इस्टाब्लिस भइसक्नु भएको छ होइन, र अब एरिया पनि त्यतै त्यतै पर्यो होइन।
हुनुहुन्छ होइन, मलाई त केही गर्नुहुन्छ, हजुर मलाई सपोर्ट गर्नुहुन्छ भने मलाई आशा पनि छ।
सो अब त तपाईँको काममा छ होइन, के गर्न सक्नुहुन्छ तपाईँले विद्याजीको लागि त्यो गर्नुहुनेछ, गर्नु पनि हुन्छ, पक्कै गर्नुहुन्छ,
एकदमै यस गर्नु पनि हुन्छ उहाँले एकदम अभियसली म एकदम एकदम भित्र उहाँले गर्दिनँ भन्ने न ठाउँ नै छोडिदिएको छैन क्या, गर्नुहुन्छ।
पक्कै पनि।
Yes,
YouTube comment आएको छ यति बेला, छिरिङ शेर्पाले nice to see from UAE भन्नुभएको छ। Thank you so much.
okay, thank you छिरिङजी, thank you.
हामीलाई युट्युब स्ट्रिमिङबाट पनि हेरिरहनु भएको छ, यति बेला धेरै देशहरूमा हेर्नु भएको छ।
Okay,
यति बेला हरिशरण गिरी आउनु भएको छ। राम्रोसँग गाऊ है विद्या, तिवारी अब निकै
प्रतिस्पर्धामा हुनुहुन्छ।
प्रतिस्पर्धामा हुनुहुन्छ भन्नुभएको छ। सो नेक्स्ट एपिसोड जुन हिजोको एपिसोड उहाँले हेर्न छुटाउनु भयो जस्तो लाग्यो होइन।
ओ yes, I think, yeah, I think.
उहाँको जुन नेपाल आइडलको यात्रा थियो हिजोबाट टुङ्गिएको छ, बट स्टिल नेपाली म्युजिक इन्डस्ट्रीमा जुन पाइलो उहाँले चालिरहनु भएको छ त्यो चाहिँ कन्टिन्यू भइरहेको छ, यहाँलाई जानकारी गराएँ।
हजुर, म टुङ्गेको छ।
लभ भोइस भन्नुभएको छ दिपेन्द्र रिजालले होइन। यति बेला माइकल चन्दन रोय आउनु भएको छ। के हो नि हाम्रो म्यासेज त हेर्दै नहेरी को नि किन हो भन्नुभएको छ। मैले सबै म्यासेजहरूलाई पढ्न पाएको छैन होइन, ऱ्यान्डमली हामी हेर्दै गइरहेका छौँ, पढ्दै गइरहेका छौँ अनि कुराकानी पनि गरिरहेका छौँ।
हजुर हजुर,
राम लामा आउनु भएको छ, हजुरहरू दुईजनै नमस्ते भन्नुभएको छ।
नमस्ते रामजी।
नमस्ते रामजी, मेरो घर हेटौँडा पिप्ले भन्नुभएको छ, पिप्ले पिप्ले रे।
ओके, हामी एउटै ठाउँको, हामी म चाहिँ नगरपालिका दाइ।
यति बेला एलिजा सापकोटा, अलिज सापकोटा आउनु भएको छ। 3 पटक कमेन्ट गरिसके हेरिदिनु न हौ भन्नुभएको छ। सो सरी अरिजजी, के छ तपाईँको हालखबर, के गर्दै हुनुहुन्छ, कतातिर हुनुहुन्छ?
Hello Alisa, how are you?
आज हामीले विद्याजीलाई ल्याएका छौँ, के छ तपाईँको कमेन्ट भन्न सक्नुहुन्छ। युट्युबमा चाहिँ शिशिर शर्माले हेटौँडाबाट नमस्ते दी भन्नुभएको छ।
नमस्ते सिसी भाइ, दिदी भनेपछि भाइ भन्छु म।
के छ तपाईँको? यति बेला
सबैको देशको दिदी नबनाउनु मलाई।
नवीन चौलागाई, विद्या दिदी you are the best भन्नुभएको छ।
ओके, Thank you नवीन भाइ, thank you so much. म त सबैको दिदी भएछु, कस्तो खुसी लाग्यो।
त्यसै गरी लकेश राईले युट्युबमा कमेन्ट गर्नुभएको छ, राम्रो छ भन्नुभएको छ।
Thank you, thank you.
पक्कै पनि तपाईँहरूको माया साथ सहयोग अनि हौसला रह्यो भने योभन्दा धेरै राम्रो हुँदै जानेछ।
अवश्य, हजुर हजुर,
Naveen Chaulagain I love your voice sis भन्नुभएको छ।
thank you, thank you Naveenji, thank you so much, thank you.
Thank you so much, तपाईँहरू धेरैले माया गरिरहनु भएको छ। So अब नेपाली म्युजिक इन्डस्ट्रीमा हुन्छ नि त्यो कम्पिटिसन त एउटा छोडेर आइसक्नु भएको छ होइन। आजको 2 वर्ष पछाडि विद्या चापागाई तिवारीलाई हामी नेपाली म्युजिकमा कहाँतिर देख्न सक्छौँ होला आजको कुनै एउटा सिङ्गरलाई कम्पेयर गरेर हेर्दाखेरि?
हजुर, कम्पेयर चाहिँ नगरौँ होइन, अब त्यो एउटा समय एउटा साथले पनि कस्तो कतिको फेभर गर्छ भन्ने कुरा हुन्छ। एउटा चाहिँ म्युजिक भन्ने कुरा चाहिँ एउटा यस्तो हो कि जसले धेरै डेडिकेसन, जसले धेरै त्यो एउटा प्यासन, जसले चाहिँ एउटा सिरियसली नै म म्युजिकमा गर्छु भनेर लागि परेको छ भने अवश्य एक दिन सक्सेस अवश्य नै मिल्नेछ होइन। र मलाई म्युजिकमा 2 वर्ष या 3 वर्ष भनेर एउटा सर्ट टाइम ड्युरेसनमा चल्नु छैन, मलाई लङ टर्म चलाउनु छ होइन। म्युजिक इन्डस्ट्रीमा कि एउटा डिफ्रेन्ट एउटा ट्रेन्ड नेपाली इन्डस्ट्रीमा पनि डिफ्रेन्ट क्वालिटीको सिङ्गरहरू आओस्, नेपाल म्युजिक इन्डस्ट्रीमा पनि नयाँ नयाँ क्वालिटीको सङहरू सुन्न पाइयोस्, त्यो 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 माहौल एउटा चेन्ज गर्न चाहिँ मन छ मलाई चाहिँ, अभियसली पर्सनली चाहिँ त्यो मन छ। र सबै खालको गाउन सक्ने खालको क्वालिटी चाहिँ एउटा चाहिँ लेभल एउटा आफू बनाउने छु। 2 वर्ष भन्दिनँ, तर सकेसम्म चाँडै म एउटा चाहिँ राम्रो एउटा चाहिँ सिङ्गर हुन चाहिँ ट्राई गर्नेछु।
छिटो छरितो र भरपर्दो रूपमा चाहिँ नेपाली सङ्गीतमा तपाईँलाई हामी देख्न सक्छौँ होइन।
हजुर हजुर,
यति बेला युट्युबमा हामीलाई कमेन्ट गर्नुभएको छ निरज बर्तौलाजीले, हेटौँडाबाट नमस्ते विद्याजी भन्नुभएको छ।
नमस्ते निरजी, नमस्ते नमस्ते।
हेटौँडाबाट धेरैजनाले हामीलाई हेरिरहनु भएको छ।
हजुर,
दिपेन्द्र रिजालले लभ भोइस भन्नुभएको छ होइन।
thank you.
माइकल चन्द्रोयले के हो यो हामीले पढिसक्यौँ सायद होइन।
हजुर
धेरै कमेन्टहरू हामीलाई आइरहेको छ र हामी पढि पनि रहेका छौँ। लगभग हामीसँग कार्यक्रमको टाइम पनि लगभग सकिन सकिन लागेको छ होइन। विद्याजी, अब तपाईँले नेपाली सङ्गीतको जुन वर्तमान अवस्था चलिरहेको छ, जुन ट्रेन्ड चाहिँ नेपालमा छ नि, त्यसलाई चाहिँ अब एज अ न्यू कमर्समै भनौँ होइन, कसरी निहालिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो छ, नेपालमा चाहिँ अहिले चाहिँ म्याक्सिमम् एउटा चाहिँ के प्रब्लम देखिरहेको छ भने म्युजिक इन्डस्ट्रीमा सिकेको भन्दा नसिकेको चाहिँ मान्छेहरू अब सङहरू निकालिरहनु भएको छ। एउटा राम्रो गीतहरू चाहिँ एउटा पछाडि परिरहेछ क्या, हाइड भइरहेछ, लुकिरहेको छ, अगाडि आइरहेको छैन। अनि जो अलि अब अलिकति पैसा खर्च गरेर म्युजिकहरू सङहरू निकालिरहनु भएको छ, प्रमोट गरिरहनु भएको छ, जो चाहिँ अब एकदम राम्रो छ सङ तर त्यो लुकिरहेको छ, त्यो नहोस् होइन। सुन्ने लिसनरहरूलाई यति भन्न चाहन्छु कि गीत सुन्दा पनि गीत यति कुन गीत सुन्दा चाहिँ हामीलाई ठिक हुन्छ र गीत कस्तो खालको सुन्नुपर्छ भन्ने चाहिँ आफूमा पनि एउटा चाहिँ भर पर्छ होइन, त्यो सुनिदिनु होला। भिडियो भन्दा पनि सङले मान्छेलाई एउटा बनाउने, भिडियो त हामी एकछिन हेर्छौँ नि, 5-10 मिनट हेर्छौँ, त्यसपछि हामी भिडियो बिट्स हुन्छ, हामीले सुन्ने त सङ नै हो, तर त्यस्तो खालको सङहरू सुनिदिनुहोस् कि जुन चाहिँ एउटा चाहिँ मान्छेले म्युजिक यति धेरै दुःख गरेर बनाएर हुन्छ कि अभियसली म पनि लिरिक्स लेख्ने बेला रातको 1-2 बजीसम्म पनि लिरिक्स एउटा लाइन याद आयो भने म म्यासेज बक्समा टाइप गरेर राख्थेँ क्या, भोलि बिहान त्यो लाइन नबिर्सोस् भनेर। सो लिरिक्स लेखेर म यति धेरै मिहिनेत गरेर एउटा सङ खर्च गरेर एउटा सङ निकालिदिएको हुन्छ, मान्छेले 2 सेकेन्ड या 3 सेकेन्ड 5 मिनट गीत हेरेर ओहो कस्तो नराम्रो या हो राम्रो त्यो भनेर गीत जज नगरिदिनु होला। गीत राम्रोसँग सुनिदिनु, गीतको भाव बुझिदिनु, गीतको फिल बुझिदिनु। म्युजिक भन्ने कुरा इजिली छैन, गाउन पनि गाह्रो छ, बनाउन पनि गाह्रो छ। सो अब गीत चाहिँ सुनिदिनेहरू श्रोताहरू हुनुहुन्छ जो एकदम राम्रो गीतहरू छानेर सुनिदिनु होला, राम्रो राम्रो जो राम्रो अगाडि आइरहनु भएको छ उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला अगाडि बढ्नको लागि। हौसला मिल्यो भने मान्छे अवश्य अगाडि बढ्नेछ होइन, त्यही भन्न चाहन्छु।
पक्कै पनि यति बेला हामीलाई प्रदीप चापागाईले मेसेज गर्नुभएको छ, you have left a very good and memorable impression through your audition performance Vidya भन्नुभएको छ।
Okay.
Voted you from Australia but sadly it was not enough to take you through, but glad that you were so strong even in going out भन्नुभएको छ। I am sure you will be brave and strong in coming days to make your mark in music industry.
Thank you so much, Pradeep da. Thank you so much.
Would love to work with you in near future, best wishes भन्नुभएको छ।
Thank you so much.
Pradeep चापागाईले धेरै मेहनत गरेर कमेन्ट पनि गर्नुभएको छ, धेरै माया पनि गर्नुहुँदो रहेछ।
Thank you so much. Thank you so much. यति लामो मेसेज गरेकोलाई एकदम खुसी लागिरहेछ।
अस्ट्रेलियाबाट हामीलाई तपाईँलाई हेर्नु पनि हुँदो रहेछ होइन, भोट पनि धेरै गर्नुभएको छ।
हजुर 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 हजुर।
धेरै कमेन्टहरू हामीसँग बाँकी नै छन् होइन, तर हामीसँग समय लगभग अन्तिममा छ। अन्तिममा विद्या चाहिँ के भन्नु छ, जतिले पनि आज हामीलाई हेर्नुभयो, जतिले पनि धेरै फिडब्याकहरू छ हामीले पढ्न पनि पाएका छैनौँ होइन, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा हजुर हजुर, पढ्न पाएका छैनौँ होइन, त्यसको लागि एकदम I'm very very sorry है। हजुरहरूको कमेन्टमा प्रोपरली कमेन्टहरू हामीले रिप्लाई राम्रोसँग पढ्न पाइरहेको छौँ। जो जसको रिप्लाई छुटेको छ उहाँलाई चाहिँ के भन्छु भने हजुरहरूको सपोर्ट, हजुरहरूको साथ, हजुरहरूको माया अझै बढ्दै जाओस्, अझै पाऊँ होइन, जसले मलाई एउटा हिम्मत आओस् कि ल म अगाडि बढ्न सक्छु भनेर। प्लस हजुरहरू मलाई मेरो पेजमा पनि हजुरहरू मसँग कनेक्ट हुन सक्नुहुन्छ, जो जसलाई चाहिँ के होस् या हजुरहरूले केही सपोर्ट गर्न सक्नुहुन्छ या माया हजुरहरूको सपोर्ट साथ हजुरहरू मसँग म्यासेज या कुरा गर्न सक्नुहुन्छ मेरो पेज थ्रु। म पेज पनि चलाइरहेको हुन्छु र मेरो फेसबुक थ्रु पनि म हजुरहरूसँग कनेक्सनमै बसिरहनु हुन्छु। मेरो विद्या तिवारी भनेर एउटा अफिसियली पेज छ, त्यो पेजमा पनि कुरा गर्नुहोस्। र विद्या मन्जु तिवारी छ, मेरो मन्जु मेरो मम्मीको नेम, त्यसमा पनि हजुरहरू कनेक्ट हुन सक्नुहुन्छ। Thank you.
पक्कै पनि यहाँ पनि त्यो एउटा दुःखमा पनि हुनुहुन्छ, तर त्यो दुःखलाई चाहिँ यहाँले चाहिँ सुखमा परिणत गरेको छु भन्नुभयो होइन।
हजुर हजुर
यहाँको जुन म्युजिकल करियर छ त्यो अगाडि बढ्दै जानेछ।
हजुर
यहाँले निकै व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो।
हजुर
अन्तिममा जाँदा जाँदै यहाँको एउटा स्वर सुन्नेछौँ अनि त्यसपछि हामी छुट्टिनेछौँ।
हजुर। आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसलाई सम्झी